सभामुखज्यू।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू, आकस्मिक समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 3 मिनटको समय निर्धारण गरेको छु। साथै निर्धारित समय पश्चात स्वचालित रूपमा माइक काटिने बेहोरा समेत जानकारी गराउँछु। मान्य सदस्य नागिना यादव।
सम्माननीय सभामुख महोदय, के अरे कवाडी व्यवसायीहरूले नेपाल सरकारको प्रचलित कानुन बमोजिम सम्बन्धित निकायको अनुमतिमा काठमाडौँ महानगरपालिकाको विभिन्न वडाहरूमा कवाड व्यवसाय सञ्चालन गर्दै आएको छ। कवाड व्यवसायीहरूले सरकारलाई तिर्नुपर्ने सम्पूर्ण करहरू तिर्दै पनि आएको छ। तर हालको यो व्यवसायमा 1 लाख मानिसहरू प्रत्यक्ष रोजगारमा पनि आबद्ध रहेको कुरा सरकारलाई अवगत गराउन चाहन्छु। सभामुख महोदय, देशमा सञ्चालित उद्योगहरूलाई चाहिने कच्चा पदार्थ कवाड व्यवसायीहरूले आपूर्ति पनि गर्दै आएको छ र देशको व्यापार घाटा कम गर्न कवाड व्यवसायको महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। कवाड व्यवसायीहरूले वातावरणीय सरसफाइमा पनि योगदान गर्दै आएको छ सभामुख महोदय। तथापि विगत एक वर्षदेखि काठमाडौँ महानगरपालिकाले कवाड व्यवसायीहरूलाई व्यापक तोडफोड गरिएको स्थिति छ। कवाड व्यवसायीको सामान जफत गरेको अवस्था छ। त्यसै गरी व्यवसायीहरूलाई कुटपिट, गाली गलौचा जस्ता अभद्र व्यवहारहरू गरेको पनि देखिन्छ। त्यसकारण प्रचलित कानुन बमोजिम दर्ता भई आफ्नो पेसा व्यवसाय गर्दै आएका कवाड व्यवसायीमाथि भइरहेका यस्ता खालका अराजक गतिविधिको रोक लगाई कवाड व्यवसायीहरूको जीवधनको सुरक्षाको माग गर्दै स्वतन्त्र रूपमा आफ्नो पेसा व्यवसाय गर्न पाउने हकको लागि सम्माननीय सभामुख मार्फत सम्बन्धित मन्त्रीज्यू समक्ष अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य छविलाल विश्वकर्मा।
माननीय सभामुख महोदय, अहिले हाम्रो छिमेकी मुलुक भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा महाकुम्भ मेला जारी छ। 140 वर्षमा हुने र भएको यो महाकुम्भ मेलामा विभिन्न देशका तीर्थालुहरू स्नानका लागि जाने त्यो क्रम चलि नै रहेको छ। यसै सन्दर्भमा गत माघ 21 गते काठमाडौँबाट त्यसतर्फ जाँदै गरेको हायस गाडी मैले प्रतिनिधित्व गर्ने रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत रोहिणी गाउँपालिकाको परासी झुङ्गा भन्ने ठाउँमा बडो विभत्स दुर्घटना हुन पुगेको छ। उक्त दुर्घटनामा वीरगञ्ज निवासी शिव पटेल, काठमाडौँ निवासी हर्कनारायण श्रेष्ठ समेतका 12 जना सवार हुनुहुन्थ्यो। उक्त दुर्घटनामा 7 जना सख्त घाइते हुनुभयो र बडो गम्भीर अवस्थामा भएको जानकारी सम्बन्धित पक्षले दिएको छ। जो सख्त घाइते हुनुभएको छ, म उहाँहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यसै गरी त्यसभन्दा अगाडि कुम्भ मेलामा गएर फर्किएका सिराहाका नागरिकहरू बिहारको मुजफ्फर स्थित एउटा सडक खण्डमा उहाँहरू सवार स्कर्पियो गाडी विभत्स दुर्घटनामा पर्यो र 5 जनाको स्थलगत रूपमै 4 जनाको र त्यसपछि उपचारको क्रममा नै 5 जनाले जीवन गुमाउनु भएको छ। यसरी उक्त दुखद दुर्घटनामा जीवन गुमाउनेहरूप्रति म नेकपा एमाले संसदीय दलको तर्फबाट, नेकपा एमाले पार्टीको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजन आफन्तजनहरूप्रति गहिरो समवेदना प्रकट गर्दछु। म सरकारसँग विनम्रतापूर्वक अनुरोध गर्दछु कि जीवन गुमाउने परिवारजनहरू उनीहरूको अवस्था हेरी, स्थिति हेरी एउटा सहयोग हुने पुग्ने सरकारको पनि ध्यान पुगेको त्यो सन्देश प्रवाहित हुने ढङ्गले सरकारले पहलकदमी ल्याओस्, ध्यान दृष्टि पुर्याओस् भन्ने मेरो आग्रह छ। सँगसँगै प्रयागराजमा चलिरहेको उक्त कुम्भ मेलामा भगदडको क्रम।
मान्य सदस्य रेखा शर्मा।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान 2072 को दफा 290 मा गुठीको मूलभूत मान्यतामा प्रतिकूल असर नपर्ने गरी गुठी जग्गामा भोगाधिकार भइरहेका किसान एवं गुठीको अधिकारका सम्बन्धमा सङ्घीय संसदले आवश्यक कानुन बनाउनेछ भन्ने व्यवस्था छ। त्यसै गरेर संविधानको धारा 51 को ङमा कृषि र भूमि सुधार सम्बन्धी नीति उल्लेख भएको छ। त्यो नीतिमा भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्दै किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने भनिएको छ र मौलिक हकमा पनि प्रत्येक नागरिकलाई आवासको हकको व्यवस्था गरिएको छ। तर संविधान जारी भएको यति लामो समय बितिसक्दाखेरि पनि गुठी सम्बन्धी कानुन नबन्दा आज मोही किसानहरू अत्यन्तै ठुलो मर्कामा परेका छन्। यसै सन्दर्भमा स्वर्गद्वारी गुठी पीडित मोही किसानहरू पटक पटक काठमाडौँ आउने, मन्त्री प्रधानमन्त्रीहरूलाई भेट्ने, जनप्रतिनिधिहरूलाई भेट्ने, आफ्नो माग राख्ने कामहरू गरे र त्यो माग पुरा नहुँदा गत एक हप्तादेखि, गएको आइतबारदेखि काठमाडौँको मुटु माइतीघर मण्डलामा स्वर्गद्वारी गुठी पीडितका मोही किसानहरू आन्दोलनमा हुनुहुन्छ, धरनामा बसिरहनु भएको छ। हामीले उहाँहरूसँग गएर भेटघाट गरेका छौँ र म त्यहाँको जनप्रतिनिधिको हिसाबले पनि त्यो हैसियतले पनि उहाँहरूसँग निरन्तर छलफल गरेको छु र मन्त्री प्रधानमन्त्रीहरूसँग भेटघाट गर्दा औपचारिक अनौपचारिक छलफलमा म आफू पनि सहभागी छु। त्यस कारणले गर्दा उहाँहरूले राखेको जम्मा जम्मी मुख्य तीनवटा मागहरू छन्। विशेष प्रकृतिको निजी गुठी भनिएको गुठी जग्गाका निष्कासित मोहीको हक पुनर्स्थापित गरियोस्, किसानले बुझाउनु पर्ने रैतानी बापतको तिरो वडा मार्फत बुझाउने व्यवस्था गरियोस् र स्वर्गद्वारी गुठी विशेष प्रकृतिको निजी गुठी भएको हुनाले यसलाई किसानहरूलाई मोही किसानले जोतभोग गर्दै आएको जीवन जमिन मोहीको नाममा रैतानी हुने कानुनी व्यवस्था गरियोस् भन्ने मुख्य तीनवटा माग राखेर उहाँहरू धरनामा हुनुहुन्छ। तर एक हप्ता भइसक्दाखेरि पनि र मोही किसानहरूका तर्फबाट त्यहाँ आउनुभएका मोही किसानका प्रतिनिधिहरू बिरामी परेर हस्पिटल भर्ना भइसक्दाखेरि पनि अहिलेसम्म सरकारको कुनै ध्यान आकर्षण भएको हामीले पाएका छैनौँ। सरकारका प्रतिनिधिले भेटेको भन्ने कुरा सुन्नमा आएको छैन। त्यसकारण म सम्पूर्ण मोही किसानहरूको तर्फबाट त्यो जिल्लाको जनप्रतिनिधिको हिसाबले पनि स्वर्गद्वारी गुठीमा आफैमा समस्या छैन। स्वर्गद्वारी गुठी पनि उहाँहरूलाई त्यो जग्गा जोतभोगको जुन अधिकार छ त्यो दिन तत्पर छ। तर यो संविधान जारी नहुँदै सर्वोच्च अदालतले गरेको एउटा फैसलालाई देखाएर, त्यो फैसलालाई देखाएर अहिलेसम्म हाम्रा किसानहरूले त्यो अधिकार प्राप्त गर्न सक्नुभएको छैन। त्यसकारण हाम्रो पटक पटक छलफल भएको छ। मान्य भूमि व्यवस्था मन्त्रीसँग औपचारिक अनौपचारिक धेरै पटक कुरा भयो, तर पनि के भयो भने यो तुरुन्तै हामी माग सम्बोधन गर्छौँ भन्ने कुरा भयो। तर भूमि सम्बन्धी यत्रो।
मान्य सदस्य अशोक कुमार चौधरी।
सम्मान्य सभामुख महोदय, आज 6 दिनदेखि स्वर्गद्वारी गुठी मोही किसानहरू माइतीघर मण्डलामा आन्दोलनरत छन्, तर सरकार तिनलाई एक नजर लगाउने सम्मको संवेदनशीलता देखाउन सकेको छैन। यो त जनताप्रति गैरजिम्मेवारीपनको ज्वलन्त उदाहरण हो। आज म स्वर्गद्वारी गुठी मोही किसानहरूले उठाएका जायज मागप्रति सम्मानित सदनको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। दाङ जिल्लामा रहेका 16,000 भन्दा बढी किसानहरू दशकौँदेखि भूस्वामित्वको लागि सङ्घर्ष गर्दै आएका छन्। सरकारसँग दुई बुँदे सम्झौता भइसकेको धेरै समय बितिसक्दा पनि यो कार्यान्वयन नहुनु दुर्भाग्यपूर्ण हो। आफ्नै देशका नागरिकहरूले उठाउँदै आएको न्यायसङ्गत मागप्रति सरकार रतिभर पनि संवेदनशील नहुनु भनेको गैरजिम्मेवारीपनको प्रकाश हो। सभामुख महोदय, संविधानमै दोहोरो भूस्वामित्व अन्त्य गर्ने, किसानलाई जमिनको स्वामित्व दिने प्रावधान स्पष्ट रूपमा उल्लेख छ, तर सरकार कानुन बन्न किन हिचकिचाइरहेको छ? सम्झौता कार्यान्वयनका लागि किन अनियमितता छ? के किसानहरूले वर्षौँसम्म सडकमै सङ्घर्ष गर्दै बस्नुपर्ने हो? म सरकार र सम्बन्धित मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, किन जनताका जायज मागहरू सरकारले सम्बोधन गर्दैनन्? संविधानको धारा 290 ले गुठी जग्गाको व्यवस्थापनको स्पष्ट आधार दिएको छ भने धारा 51 को अले किसानलाई प्राथमिकता दिएर भूमि सुधार गर्ने दिशामा कानुनी व्यवस्था गर्न सरकारलाई निर्देश गरेको छ। तसर्थ सरकार समक्ष म आग्रह गर्न चाहन्छु, गुठी मोही किसानहरूको भूस्वामित्वको समस्या समाधान गर्न आवश्यक कानुनी प्रक्रिया तत्काल अघि बढायोस्। सरकारले आँखा चिम्लेर जनताको आवाज दबाउने प्रयास गरिरहे भोको पेटले कानुन सुन्दैनन्। अन्याय सहन्न र निष्पक्षता माग्न बाध्य हुनेछ सभामुख महोदय। अन्त्यमा स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिको आन्दोलन जायज छ। म यस आन्दोलनप्रति एकता प्रकट गर्दै सरकारलाई तत्काल आवश्यक कदम चाल्न अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य मेटमणि चौधरी।
सम्माननीय सभामुख महोदय, 2081 साल माघको 20 गतेदेखि दाङ जिल्लाका स्वर्गद्वारी गुठी पीडित किसान सङ्घर्ष समितिको आयोजनामा माइतीघर मण्डलामा गुठीका किसानहरू अनसनमा बसिरहनु भएको छ। आज 6 दिन भइसकेको छ। अनसनकै क्रममा 71 वर्षीय बासुराम चौधरी, सङ्घर्ष समितिको सचिव भरत गिरी र सदस्य पतिराम चौधरी चिसोको कारण अस्पतालमा भर्ना हुनुभएको छ र बिरामीहरूको सङ्ख्या बढिरहेको छ। तर पीडित किसानहरूको कुरा सरकारले सुन्ने त परै जाओस्, बेखबर बनिरहेको छ। उल्टै ठुला ठुला स्वरमा सम्माननीय प्रधानमन्त्री, माननीय अर्थमन्त्री र अन्य माननीय मन्त्रीज्यूहरू अध्यादेशले देशैभरि खुसियाली छाएको छ भनेर अभिव्यक्ति दिइरहनु भएको छ। सम्माननीय सभामुख महोदय, एकपटक यस्ता अभिव्यक्ति दिने सम्माननीय र माननीयज्यूहरूलाई माइतीघर मण्डलामा अनसनरत किसानहरूलाई सोध्न लगाइदिनु पर्ने भयो, तपाईँहरूको हालखबर के छ भनेर, अनि थाहा हुनेछ कथा समृद्धि सहितको मुस्कानको छ कि व्यथा सहितको दुःखको। सभामुख महोदय, 2080 साल चैत्र 7 गते स्वर्गद्वारी गुठी पीडित किसान सङ्घर्ष समिति र भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालय बीच 11 महिना 18 दिन अगाडि दुईवटा बुँदामा सहमति भएको थियो। दुई बुँदामध्ये पहिलो बुँदामा आश्रमको जग्गामा बसोबास गर्ने सङ्घर्षरत किसानहरूको मागलाई सम्बोधन हुने गरी सरकारले नयाँ एकीकृत कानुन तर्जुमाको प्रक्रिया सुरु गर्ने भन्ने कुरा थियो। तर सम्बन्धित मन्त्रालय र मन्त्रालयको माननीय मन्त्री र कर्मचारीहरू अहिले पनि कानमा तेल हालेर बसिरहनु भएको छ। मानव उहाँहरू आफूले गरेको सहमतिको कुनै जवाबदेही बन्नु पर्दैन। सम्माननीय सभामुख महोदय, जुन जग्गाको माग किसानहरूले गरिरहनु भएको छ त्यो जमिन किसानहरूकै थियो। पछि डकैती शैलीमा स्वर्गद्वारी गुठीको बनाइयो, त्यसमा पनि जोडभोगको आधारमा मोही कायम भयो। पछि पछि 62 साल चैत्र 14 गते मोही नलाग्ने गरी सर्वोच्चको फैसलाले मोही किसानमाथि थप अत्याचार भयो। अहिले गणतान्त्रिक सरकारमा पनि त्यही खालको अत्याचारले किसानहरूलाई थप पीडा दिएको छ। यसैले यथाशक्य किसानहरूको मागलाई सम्बोधन हुने गरी न्याय दिलाउनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य प्रभु शाह।
सम्माननीय सभामुख महोदय, बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 7 शान्ति टोलबाट रितेश चौधरीको 3 वर्षीय छोरा बेपत्ता छ। 17 गतेदेखि बेपत्ता आज 8 दिन भइसक्दा त्यसको पोजिसन अज्ञात नै छ। म दुःख व्यक्त गर्न चाहन्छु, अहिलेसम्म उसको पोजिसन पीडित परिवारले थाहा पाउन सकेका छैन, हामीले थाहा पाउन सकेका छैनौँ। म सरकारलाई सोध्न चाहन्छु, ती बच्चाको पोजिसन के छ? यस्तो बलियो सरकार, 2/3 हैसियतको सरकार, जसले इन्डियाबाट सत्येन्द्र र नेहालाई ल्याउन सक्ने, पत्ता लगाउन सक्ने, एउटा प्रेम गर्ने जोडीलाई यहाँ नेपालमा खोजी कार्य गरेर पुर्याउन सक्नेले एउटा बच्चाको पोजिसन किन पत्ता लगाउन सकेन भन्ने म प्रश्न पनि गर्न चाहन्छु। र सरकारले यो बच्चाको अवस्था के छ, के भइरहेको छ भन्ने जानकारी गराओस् भन्ने माग गर्न चाहन्छु। त्यस्तै इन्डियाको प्रयागराजमा जो कुम्भ, महाकुम्भ चलिरहेको छ, नेपालीहरू हजारौँको सङ्ख्यामा जाने आउने क्रम चलिरहेको छ, ती महाकुम्भको भागदौडमा कति नेपालीको क्षति भयो, कति बेपत्ता भए, आउने जाने क्रममा कति घटना दुर्घटनाबाट के कति क्षति भयो, यसको जानकारी गराए राम्रो हुन्छ। नेपाली जनताको ठुलो जिज्ञासा छ, हाम्रो नेपालीहरूको पोजिसन के छ, कति मान्छेको हाताहाती भयो, कति बेपत्ता छन्, के अवस्था छ, यो नेपाल सरकारको ड्युटीमा पर्छ, कर्तव्य पर्छ। म माननीय गृहमन्त्रीजीले यो विषयमा जानकारी गराओस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य अमरबहादुर रायमाझी।
सम्मान्य सभामुख महोदय, घटना 2081 10/24 गतेको हो। काठमाडौँ जिल्ला कमल पोखरी स्थित शानदार मोमो हाउसमा काम गर्ने 14 जना कामदारमध्ये 11 जना कामदारहरू बिहान काम गरिरहेको अवस्था थियो। 3 जना कामदारहरू सामान किन्न गएका थिए। त्यो काम गर्ने ठाउँमा, काम गर्ने घरमा चाहिँ 81 ग्यास लिक भएर 11 जनाको चाहिँ घटनास्थलमा आगलागी भएको छ। उहाँहरूको शरीर 10 देखि 50% जलेको अवस्था छ। तत्काल राहत उद्धार गर्दाखेरि उहाँहरूलाई किर्तिपुर स्थित बर्न हस्पिटलमा उपचार गरेको छ र बिहान मैले स्थलगत उहाँहरूसित कुराकानी नै गरेको छु र केहीको उपचार सुरु भएको छ र घाइतेहरूको अवस्था अत्यन्तै जटिल रहेको छ। घाइतेहरू चाहिँ उदयपुरको गढी गाउँपालिका यशकुमार घले मगर, तीर्थ लाय मगर, धनबहादुर मगर, प्रदीप तामाङ, सन्जोग राणा मगर, भीमबहादुर घले, आयुष मगर, चितवनको रोहन लामा, काभ्रेको छिरिङ लामा, मोरङको मनिष पोखरेल, मकवानपुरको रबिन राई हुनुहुन्छ। 11 जना घाइतेहरूको अवस्था जटिल अवस्था छ। मजदुरी काम गरेर खाने मान्छेहरूको उपचारमा पैसाको पनि अभाव छ। अब उपचार तुरुन्तै नगरी नहुने अवस्था छ। त्यसैले मैले यी घाइतेहरूलाई आगलागीबाट पीडित भएका सबैको निम्ति नेपाल सरकारको तर्फबाट निःशुल्क स्वास्थ्य उपचार गर्ने व्यवस्था होस् भन्ने म सम्माननीय सभामुख महोदय मार्फत जोरदार माग गर्न चाहन्छु र घाइतेहरूको पूर्ण स्वास्थ्य लाभको, शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र चाँडोभन्दा चाँडो उपचारको व्यवस्था होस् भन्ने पनि सम्माननीय सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य लेखनाथ दाहाल।
सम्मानीय सभामुख महोदय, गएको असोज 11 र 12 को अविरल वर्षा, त्यसबाट सृजित बाढी पहिरोले मुलुकले अकल्पनीय क्षति बेहोर्नु पर्यो। हामी सबैलाई थाहा छ, हामीले अरबौँको क्षति बेहोरेका छौँ र सयौँ सङ्ख्यामा हामीले चाहिँ अनाहकमा अकल्पनीय मृत्यु पनि बेहोर्नु परेको छ र बाढी पहिरोबाट मृत्यु हुने प्रतिमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण शोक सन्तप्त परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। अरबौँको भौतिक पूर्वाधारको क्षति पनि भएको छ। हामी सबैलाई थाहा छ, सङ्घीय सरकारको तर्फबाट यो अविरल वर्षा र त्यसबाट सृजित बाढी पहिरोमा चाहे त्यो राहतमा होस् चाहे त्यो पुनर्स्थापना होस्, राहत र पुनर्स्थापनामा सङ्घीय सरकारको उपस्थिति देखिएन। त्यति मात्र होइन सम्माननीय सभामुख महोदय, पुनर्निर्माण प्रक्रियामा पनि उदासीनता देख्दा लाग्छ जनताको स्तरबाट सरकार छ भनेर प्रश्न गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। मैले भन्नै पर्छ, बीपी लोकमार्ग जहाँबाट दिनमा हजारौँ सवारी साधनहरू आवजात गर्छन्, हजारौँ सवारी साधनहरू आवजात गर्ने बीपी हाइवे जहाँ सरकारको तर्फबाट अहिले पनि पुनर्निर्माण प्रक्रियामा अलिकति पनि प्रक्रिया अगाडि बढाइएको छैन। हामीले भन्नै पर्छ, असोज 11-12बाट सृजित जुन अकल्पनीय क्षति छ त्यो क्षतिको कारण के हो? एउटा मानव निर्मित क्षति पनि छ, अर्को परिस्थितिबाट आएको क्षति पनि छ। त्यहाँ बीपी हाइवेका आसपासमा यहाँलाई थाहा छ अवैध क्रसरहरू छन्। अवैध क्रसर सञ्चालन हुँदाखेरि बीपी हाइवेबाट जो रोसी बग्छ, रोसीबाट पानीभन्दा बढी लेदो बगेको छ। ती क्रसरहरू जसले चाहिँ डस्ट त्यही खोलामा फाल्ने गर्छन्, त्यो बग्दाखेरि हामीले मुलकोट, नेपालथोक र खुरकोट लगायतका पर्यटकीय हबहरू चाहिँ अहिले उजाड भएका छन्, पुरै बस्तीविहीन हुने परिस्थिति सिर्जना भएको छ। तसर्थ म सामान्य सभामुख मार्फत अवैध क्रसर सञ्चालनमा रोक लगाइदिने र अवैध क्रसर सञ्चालन भइसक्यो, डस्ट फाल्ने प्रक्रिया सुरु भइसक्यो, कमसेकम सरकारलाई यहाँ मार्फत चाहिँ रुलिङ गर्न म अनुरोध गर्दछु। त्यसै गरी बीपी हाइवे हामीले प्राविधिक इस्टिमेटसहित अहिले 10 अरब चाहिँ बजेट लाग्ने रहेछ र यो वर्ष 50 करोड मात्र हामीले बजेट सुनिश्चित गरियो भने 50 करोडले वर्षामा पनि सवारी साधन आवजात गर्न सकिने भन्ने प्राविधिक इस्टिमेट छ। हामीले 50 करोड मात्र विनियोजन गरियो भने पनि अहिले बर्खायाममा दसौँ हजार गाडी जो आवजात गर्छन् त्यो गर्न पाइन्छ, होइन भने हामीले त्यो विपद बेहोर्नुपर्छ, अस्वस्थता बेहोर्नुपर्छ। त्यस कारणले गर्दा सम्मानीय सभामुख मार्फत जो विपद व्यवस्थापन कोषमा 7 अरब छ, भले अर्थ मन्त्रालयसँग पैसा नभए पनि विपद व्यवस्थापन कोष मार्फत बजेट विनियोजन गरी यथाशीघ्र निर्माण कार्य सञ्चालन गर्न र बर्खायाममा पनि सवारी साधन आवजात गर्न सक्ने अस्थायी सडक सञ्चालन गर्ने निम्ति पनि रुलिङ होस् र त्यसै गरी जो 10 अरब स्रोत सुनिश्चितताको निम्ति अर्थ मन्त्रालयमा फाइल पुगेको छ र त्यो फाइल चाहिँ स्रोत सुनिश्चितता गर्न पनि सम्मानीय सभामुख मार्फत अर्थ मन्त्रालयलाई निर्देशन दिन अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य ठाकुर प्रसाद गैरे।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र अन्तर्गत पर्ने बुटोल तानसेन खण्डमा रहेको सिद्धबाबा सुरुङ मार्ग ब्रेक थ्रु भएकोमा म खुसी व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू लगायत सिङ्गो नेपाल सरकारलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। त्यो काममा खट्ने निर्माण कम्पनी, कर्मचारी लगायत सबैलाई धन्यवाद भन्दै बुटोल पाल्पा खण्डको बाँकी भागको स्तरोन्नति गर्ने र बुटोल सिद्धार्थ राजमार्गको डबल डेडिकेटेड सडक निर्माण गर्ने कामलाई समेत समयमा सुरु गरी समयमा सम्पन्न हुने हिसाबले काम हुनेछ भन्ने विश्वासका साथ ध्यानाकर्षण पनि गर्न चाहन्छु। पाल्पाको यस क्षेत्र मृत्यु मार्गको रूपमा परिचित हुँदै आएको थियो। अब त्यसलाई एउटा सुरक्षित मार्गको रूपमा आम जनताले ढुक्क साथ अगाडि यात्रा गर्ने काममा चाहिँ यसले राम्रो सन्देश दिएको छ र यो सन्देशले अझै गति प्राप्त गर्दै थप सन्देश प्रवाह गर्ने तहमा यो विकसित हुनेछ भन्ने अपेक्षासहित सरकारको ध्यानाकर्षण।
मान्य सदस्य डोल प्रसाद अर्याल।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले त प्रतिशोध साध्यो साध्यो, सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको छ। एउटा व्यक्ति जो चौथो ठुलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु र थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य तारा लामा तामाङ।
सम्माननीय सभामुखज्यू, विगतको सरकारको पालामा कञ्चनपुरको दक्षिण बेल्टमा 447 जना किसानहरू, उखु किसानहरूले अनुदान पाएको छैन। म फेरि पनि जनताको माग बमोजिम यो सरकारलाई माग राख्दछु र यही दसैँमा हामी दसैँ मनाइराखेका थियौँ। लालझाडी गाउँपालिका लगायत कञ्चनपुरको दक्षिणी क्षेत्रमा हात्ती आतङ्कले महिनौ दिनसम्मको आतङ्कले त्यहाँ चारजना व्यक्तिको निधन भएको छ, दर्जनौँ घर क्षतविक्षत भएको छ र हजारौँ बिघा जमिनको खेतीबारी र सयौँ बिघाको उखु नष्ट भएको छ। उचित क्षतिपूर्ति र उचित व्यवस्थापनको लागि नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र ललितपुर 3 का नागरिकको संविधानको धारा 35 स्वास्थ्य सम्बन्धी हक, धारा 30 स्वच्छ वातावरणको हक, धारा 17 उपधारा 2 व्यवसाय गर्ने पाउने हक हनन भएको छ। कारण हो टिप्पर आतङ्क। पटक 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 सरकारवाल निकायहरूसँग छलफल गरियो, कोरिडोर मार्गबाट मात्र टिप्पर सञ्चालन गर्न दिने भन्ने निर्णय गरियो, तर कार्यान्वयन भएको छैन। नखु भैँसीपाटी सडक बुङमती खोकनाको बस्तीभित्र समेत अनियन्त्रित रूपमा टिप्परहरू सञ्चालन गर्नाले दुर्घटनाको जोखिम बढेको छ। अत्याधिक धुलोको कारण मुटु, फोक्सो, दमको रोगी हुनु परेको छ। मासु पसल, किराना पसलहरू महिनौदेखि बन्द हुनु परेको छ। मेरो सरकारसँग स्पष्ट माग छ, नखु कोरिडोर यथाशीघ्र निर्माण सम्पन्न गरियोस्, टिप्परहरू बस्तीभित्र सञ्चालन गर्नबाट रोक लगाइयोस्, वातावरणीय प्रदूषण रोक्न प्रभावकारी कदम चालियोस्। वातावरणीय संरक्षण ऐन 2076 को दफा 15 उपदफा 2, 4, 5, 6 को स्पष्ट कार्यान्वयन होस्, त्यसमा प्रदूषण नियन्त्रणको स्पष्ट प्रावधान छ। धन्यवाद।
मान्य सदस्य दामोदर पौडेल बैरागी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म सरकारलाई धन्यवाद भन्न चाहन्छु कि सरकारले थालेका कामहरू सम्पन्न गर्नका लागि द्रुत गतिमा सुशासन दिनका लागि र द्रुत गतिमा आयोजनाहरू सम्पन्न गर्नका लागि केही अडचन परेका कानुनहरू संशोधन गर्ने गरी अध्यादेश जारी गरेको छ र त्यति अध्यादेश मार्फत जनतालाई सेवा दिने प्रतिबद्धता जाहेर गरेको छ। म धन्यवाद भन्न चाहन्छु। पोखरा एक पर्यटकीय सहर हो। यो पोखरालाई पर्यटकीय राजधानी घोषणा गरियो। अब सरकारले गर्नुपर्ने काम केही बाँकी छ। पोखरा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अत्यन्त जरुरी छ। 500 जना क्षमता रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र पोखरामा एउटा मुटु उपचार केन्द्रको आवश्यकता छ। सँगसँगै शुक्ला गण्डकीमा गङ्गा स्नान गाईघाट निर्माण गर्नुपर्नेछ। यी तीनवटा कामहरूमा यसै वर्ष सरकारले ध्यान जाओस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य दिपा शर्मा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म यो पाँचौँ अधिवेशनको पहिलो दिन बोल्दै गर्दा, पहिलोचोटि बोल्दै गर्दा म यो अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। यो संसदको उचाइ गरिमा बढाउनको लागि सत्तापक्ष प्रतिपक्ष यो हलमा भएका सम्पूर्ण संसदहरू मुलुकको समृद्धिका लागि एक ठाउँमा आउनुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। र म सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। के मानेमा दिन चाहन्छु भने सरकारले आँटेपछि काम गर्न सक्छ भन्ने एउटा गतिलो जवाफ कहाँनिर दिएको छ, सबलाई उदाहरण कहाँनिर देखाएको छ भने जतिखेर बाढी गइरहेको थियो, आवत जावत बन्द भइरहेको थियो, खुर्कोटमा 10 दिनमा नेपाल सरकारले पुल बनाएर सरकारले चाह्यो भने गर्न सक्छ भन्ने यस्ता तमाम उदाहरणहरू यो बिच 6 महिनामा देखाएको छ। र त्यसै गरी पहिलो सरकारले तिर्न नसकेर बाँकी रहेका धेरै भुक्तानीहरू, त्यो मध्ये निर्माण व्यवसायहरूलाई तिर्नुपर्ने भुक्तानी 30 अर्ब तिरेको छ। त्यसै गरी बिमितहरूलाई केही रकम भुक्तानी गरेको छ, उखु किसानहरूलाई केही पैसा भुक्तानी गरेको छ, दुग्ध किसानहरूको पैसा।
मान्य सदस्य दीपक बहादुर सिंह। मान्य सदस्य दीपक बहादुर सिंह। मान्य सदस्य दीपक बहादुर सिंह। मान्य सदस्य दुर्गा राई।
सम्माननीय सभामुख महोदय, मुकुमलुङ केबल कार निर्माण विरुद्ध सङ्घर्षमा रहेका युवाहरूलाई गत माघ 12 गते साँझ प्रहरीको गोली लागेर धेरैजना घाइते भएका छन्। सख्त घाइतेहरूको टिचिङ अस्पतालमा उपचार भइरहेको छ। घाइतेहरू सगुन लाहोतीको छातीमा गोली लागेको छ, याम लिम्बूको तिख्रामा वारपार छेडिएको छ र थर्मन पालुङ्वाको कुमको हड्डी भाँचिएको छ।
केही समयदेखि ताप्लेजुङ मात्र होइन, पूर्वका अधिकांश जिल्लाहरू अशान्त छन्। सभामुख महोदय, मिक्लाजुङ विशेष गरी किराँत लिम्बूहरूको धार्मिक सांस्कृतिक सम्पदा हो। यसको संरक्षण गर्छु भन्दा राज्यद्वारा छातीमा गोली हान्नु संविधान सम्मत छैन। मानव अधिकार विरुद्धको घृणित काम सरकारले किन गर्छ? सभामुख महोदय, जेनेभा महासन्धि 169 अनुसार आदिवासीहरूको क्षेत्रमा विकास निर्माणका जे काम गरे पनि स्वतन्त्र रूपमा उनीहरूसँग जानकारी लिने, उनीहरूसँग सहमति लिएर काम गर्नुपर्ने नीति नै छ। नेपालले 22 अगस्त 2007।
मान्य सदस्य देवेन्द्र दाहाल, सरी देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, बागलुङ जिल्ला ढोरपाटन नगरपालिका बुर्तिबाङ स्थित जिल्ला स्तरीय अस्पताल पूर्व प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि जिल्ला स्तरीय अस्पताल बनाउने निर्णय क्याबिनेटले गरेको थियो, तर आजसम्म पनि आवश्यक स्वास्थ्यकर्मी, स्वास्थ्य सामग्री केही पनि प्राप्त हुन नसकेको छैन। यथाशीघ्र आवश्यक चिकित्सकहरू र स्वास्थ्य सामग्री उपलब्ध गराउन नेपाल सरकार स्वास्थ्य मन्त्रालयसँग सम्माननीय सभामुख महोदय मार्फत विशेष अनुरोध गर्न चाहन्छु। त्यसै गरी सोही नगरपालिकामा रहेको प्रशासनिक केन्द्रमा नागरिकता दिने कर्मचारी नहुँदा ढोरपाटन नगरपालिका, बडीघाट गाउँपालिका, निसीखोला गाउँपालिका, तमानखोला गाउँपालिकाका नागरिकहरू निकै पीडामा छन्। उक्त कार्यालयमा तत्काल आवश्यक कर्मचारीको व्यवस्था गरिदिनु हुन पनि सम्माननीय सभामुख महोदय मार्फत गृह मन्त्रालय एवं सम्बद्ध पक्षसँग विशेष अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य धनराज गुरुङ।
सम्माननीय सभामुख महोदय, गण्डकी त्रिभुज अन्तर्गत बुटवल पोखरा सिद्धार्थ राजमार्गलाई डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्ने सन्दर्भमा नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले हालै सर्वेक्षण कार्य थालेकोमा नेपाल सरकारलाई हार्दिक धन्यवाद दिँदै सिद्धार्थ राजमार्गलाई डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्ने कार्य अब कहीँ कतै अलमलमा नपरोस् र यस परियोजनालाई द्रुत गतिमा अगाडि बढाइयोस्। साथै आँधीखोला उच्च बाँध जलाशय विद्युत परियोजना निर्माणका सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले समेत यस सम्मानित सदनमा प्रतिबद्धता जनाउनु भएको थियो। उक्त परियोजना विद्युत उत्पादनसँगै पर्यटन प्रवर्धनको दृष्टिकोणबाट अत्यन्तै महत्त्वपूर्ण रहेकोले आँधीखोला उच्च बाँध जलाशय जलविद्युत परियोजनालाई पनि यथाशीघ्र अगाडि बढाउनको लागि नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, पश्चिम नवलपरासीको महेशपुर भन्सारमा क्वारेन्टाइन स्थापनाका लागि 2 वर्षदेखि पटक पटक सदन मार्फत सरकारको ध्यानाकर्षण गराउँदा पनि सरकारले व्यवस्था गर्यो। सरोकारवाला एमालेका पूर्व मन्त्री, नेकाका पूर्व अर्थमन्त्री, वर्तमान मन्त्रीलाई जनताको समस्या र मूल्यवृद्धिको भारबारे जानकारी गराउँदा पनि जनतालाई राहत दिने पक्षमा देखिएनन्। यस हिउँदे अधिवेशनभित्र निर्णय हुन अपेक्षा गरिएको छ। नवलपरासीका जनता आन्दोलित छन्। हिउँदे अधिवेशनको साता दिनभित्र जनताको समर्थनमा, अवज्ञाका चरणबद्ध आन्दोलनको समर्थनमा म स्वयं सहभागी हुने कुरा सभामुख महोदय मार्फत निवेदन गर्दछु। धन्यवाद।
मान्य सदस्य नारायण प्रकाश साउद।
सभामुख महोदय, कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 7, 9 र 10 मा आरक्ष विस्तारका लागि जङ्गल फडानी गरी आरक्ष पीडित र सुकुम्बासीलाई जग्गा वितरण गरेर बसोबास गराइएको थियो। 4500 कित्ता सङ्ख्या र 1200 घर परिवार त्यसमा रहेका छन्। त्यति बेला कतिपय ठाउँमा स्थलगत निरीक्षण नगरी कित्ता काट हुँदा फिल्डमा रहेको स्वामित्व र लाल पूर्जामा रहेको स्वामित्वमा फरक पर्दा बिक्री वितरण र नियन्त्रणमा गम्भीर विवाद उत्पन्न भएपछि नेपाल सरकारले सिडिओको अध्यक्षतामा दुई पटक समस्या समाधान समिति गठन गरेको थियो। ती समितिले काम नगरेपछि हालै मन्त्रालय स्तरीय निर्णयबाट उपसचिवको संयोजकत्वमा गठन भएको समितिले विस्तृत नापजाप तथा फिल्ड भिडाई सर्वसम्मत प्रतिवेदन बुझाएको छ। साबिकको नापी बदर गरी चक्लाबन्दी वा एकीकृत विकासको दृष्टिकोणले पुनः नापी गरेर समस्या समाधान गर्नुपर्ने सुझाव समितिको छ। म सम्मानित सदन मार्फत प्रतिवेदन अविलम्ब कार्यान्वयन गरेर समस्याको समाधान गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य नारायण प्रसाद आचार्य।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको नीति अनुसार एक घर एक धाराको नीति बमोजिम पाल्पा जिल्ला पूर्वखोला गाउँपालिका वडा नम्बर 1 सिलुवाको बृहत लिफ्ट खानेपानी आयोजना, वडा नम्बर 4 को बेसर्गा लिफ्ट खानेपानी आयोजना विगत 7 वर्षदेखि काम चाहिँ नि अलपत्र भएको छ, संरचनाहरू बनेको छ र त्यो आयोजनाहरू सबै काम नलाग्ने अवस्थामा बनेको छ। त्यसो भएको हुनाले 1-1.5 घन्टा जनताहरू खानेपानी बोक्न बाध्य भएका छन्। त्यसो भएको हुनाले सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गर्न चाहन्छु। तिनै तहको सरकारको समन्वय र सहकार्यमा एकद्वार प्रणालीबाट काम गर्ने गरी खानेपानी मन्त्रालयको सभामुख मार्फत ध्यानाकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य सुशीला थिङ।
सम्मान्य सभामुख महोदय, सरकारले जुन यो विधेयक ल्यायो यो स्वागत योग्य छ। किन भन्दाखेरि यसले विधान निर्माण कार्यलाई पारदर्शिता गर्ने र विधान निर्माणलाई अझ व्यवस्थित गर्ने भएकोले यसको महत्त्व झन गहकिलो र गहिरो छ। अब यसलाई के राम्रो पक्ष भन्नुभन्दा पनि अझ टप टु बटम, माथिबाट तल जाने जुन प्रकृति थियो त्यसलाई आइस ब्रेक गरेर बटम टु टपमा जुन यो सिस्टम आएको छ, तलबाट माथि आउने जनतासँग छलफल गरेर ल्याउने भएकोले यसको महत्त्व झन गम्भीर र महत्त्व बढेको छ। त्यसैले म यसमा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि मानव अधिकार, सरी है मैले यसमा कहाँ देखेँ, कानुन न्याय तथा मानव अधिकार समितिमा छलफल भई यस सदनबाट पारित हुन गइरहेको सन्दर्भमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो र सरलीकृत बनाउने तथा सरकारी निर्णय प्रक्रियालाई सरलीकृत गर्ने उद्देश्यले नेपाल सरकारबाट नेपाल सरकार नियमावली 2064मा आठौँ संशोधन भएको सन्दर्भमा सो संशोधन अनुकूल हुने गरी प्रस्तुत विधेयकको दफा 21 को उपदफा 1 को सट्टा देहायको उपदफा 1 राखी कानुन न्याय तथा मानव अधिकार समितिको प्रतिवेदन सहितको प्रस्तुत विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरिदिन हुन सम्मान्य सभामुख मार्फत माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। देहायका प्रत्यायोजित विधायन स्वीकृत गर्नु अघि नेपाल सरकारको मन्त्रालय वा सम्बन्धित निकायले त्यस्तो प्रत्यायोजित विधायनको मस्यौदामा कानुन मन्त्रालयबाट तर्जुमा सहमति लिनुपर्नेछ। क. नेपाल सरकारले बनाउनु पर्ने नियम, ख. गठन आदेश, ग. प्रचलित कानुन बमोजिम नेपाल सरकार मन्त्री परिषदले बनाउनु पर्ने निर्देशिका वा कार्यविधि यस विधेयकमा थप गरियोस् भनी अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, विधायन विधेयक 2080 माथिको छलफलमा उठेका प्रश्नको जवाफ र कार्यसूचीको क्रम सङ्ख्या 2 को ख र क्रम सङ्ख्या 3 मा रहेको कार्यक्रम सूचीबाट हटाइएको बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2081 साल माघ 27 गते आइतबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।